हाम्रो चाहिँ के छ भने देश अहिले पनि धेरै अल्पविकसित देश भइरहेको एउटा कारण के हो भने शिक्षालाई हामीले चाहिँ प्राथमिकता राख्न सकेनौँ। अहिले पनि हामीले चाहिँ एउटा शिक्षकहरूको चाहिँ एउटा राष्ट्रिय चाहिँ के छ भने एउटा ट्रेनिङ उच्च स्तरीय शिक्षक कस्तो हुनुपर्छ भन्दाखेरि हामी सुदूरपश्चिममा कति ठाउँ जान्छौँ, सरकारी सहायता पनि धेर थोर पुगेकै छ, केही न केही सहायता पनि भएको छ, व्यवस्थापन समिति पनि छ शिक्षक, तर के छ भने जिरो चाहिँ रिजल्ट भइरहेछ त्यो पब्लिक स्कुलहरूमा कत्रो नोक्सानी। त्यस कारण चाहिँ के छ भने अहिलेसम्म हामीले त्यस किसिमको चाहिँ उच्च एउटा शिक्षक चाहिँ एउटा हाइली ट्रेन्ड र स्कुलमा लिडरसिप दिन सक्ने त्यस्तो चाहिँ एउटा हामीले संस्था बनाउन सकिरहेको छैनौँ। हामी शिक्षा क्षेत्रमा धेरै पछि परेर मात्रै हामी चाहिँ यो देश पछि परेको हो। अहिले पनि मलाई लाग्छ ध्यान पुगिरहेको छैन। शिक्षा सम्बन्धमा केही हामी म्यासेज एक्सचेन्ज गरौँ। हामी हुन त यस्तो अब सभामा एउटाले बोल्ने अर्कोले सुन्ने हुन्छ, अलिकति अन्तर्क्रिया जस्तो पनि भइदिए राम्रो हुन्छ। किनभने त्यो शिक्षालाई हामीले उठाउन सकेन भने देश उठाउन सक्दैनौँ। हाम्रै चाहिँ यो 7 सालदेखिको अनुभव छ। केही अब देशभरि स्कुल कुनाकाप्चामा खोलेका छन्, स्तर त्यसको छैन। प्राइभेट स्कुल चाहिँ नि एउटा हरेक चाहिँ नि मजदुरको लागि पनि भार भइरहेछ। टाइको गाँठो बाँध्न गरी उसलाई पनि एउटा चाहिँ श्रमिकलाई पनि स्कुल प्राइभेट स्कुलमै पठाउनु पर्यो। त्यो परम्परा, त्यो बाध्यता, त्यो सोसल कम्पल्सन चाहिँ हामीले चाहिँ नि त्यसलाई बदल्न सकेनौँ। त्यो देश विकास भनेकै राजनीति भनेको रूपान्तरण हो, समाज रूपान्तरण हो। हिजोभन्दा चाहिँ नि घर घरको स्थिति राम्रो हुने हो, भान्सामा के पुग्छ, कहाँ पढाउँछ, कस्तो औषधि गर्छ, राजनीतिको काम त्यही हो, शिक्षाको काम त्यही हो। तर त्यसमा हामीले त्यति ध्यान दिन सकेनौँ। त्यस कारण हामी अझै पनि पछ्याएका छौँ।
अर्को उपन्यास आउँदैछ, त्यो चाहिँ खतरनाक छ, तपाईँ सबै जोडिया हुन।
सर हजुर थोरै।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।